हेलो एन्ड नमस्ते, तपाईहरु सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा एकचोटि स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले तपाईहरुको लागि आजभोलि कोरियामा एकदमै ट्रेन्डमा रहेको भिजा जुन E74 र त्यस्तै गरी F2R भिजाहरू बनाउँदाखेरि हामीलाई एकदमै आवश्यक पर्ने र नभई नहुने जुन एउटा खोङयाक 추천서 हुन्छ र यो खोङयाक 추천서 चाहिँ कसरी आफैले चाहिँ एप्लाई गरेर चाहिँ निकाल्न सकिन्छ भनेर चाहिँ तपाईहरुलाई जानकारी दिनका लागि चाहिँ यो भिडियो बनाउन जाँदैछु। यदि तपाईहरु पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। E74 र F2R भिजा चाहिँ कोरियाको जनसङ्ख्याहरू घट्दै गएको क्षेत्रहरूमा गएर तपाईँले बनाउन सक्नुहुन्छ भने F2R भिजा चाहिँ इन्गु खाम्सो छियकमा मात्रै बनाउन सक्नुहुन्छ, तर E74 भिजा चाहिँ तपाईँले इन्गु खाम्सो र इन्गु खाम्सो खन्सिप दुईटै क्षेत्रहरूमा चाहिँ गएर तपाईँले बनाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले यो भिजाहरू परिवर्तन गरिसकेपछि तपाईँले त्यही क्षेत्रमा चाहिँ कति वर्ष चाहिँ उनीहरूले बनेको हुन्छ त्यति वर्ष तपाईँले कम्पलसरी त्यही क्षेत्रमा चाहिँ काम गर्नुपर्ने हुन्छ र त्यो क्षेत्रभन्दा बाहिर गएर चाहिँ तपाईँले काम चाहिँ गर्न सक्नुहुन्न। र तपाईँले छुचान्तहरू एप्लाई गर्दाखेरि तपाईँले जुन खोङयाक छुचान्तहरू लिनका लागि चाहिँ अब कतिवटा क्षेत्र अनुसार फरक फरक हुन्छ, तर तपाईँले प्रायः चाहिँ तपाईँहरूले अब कुनै क्षेत्रमा चाहिँ तपाईँले ट्रेनिङहरू लिएर पनि छुचन्चहरू चाहिँ लिनुपर्ने हुन्छ भने कति ठाउँमा चाहिँ तपाईँले एप्लाई गरेपछि डाइरेक्ट छुचन्चहरू पाउन सक्नुहुन्छ। र तपाईँले छुचन्चहरू पाउनको लागि चाहिँ अब तपाईँको केही डकुमेन्टहरू र कम्पनीको केही डकुमेन्टहरू मिलाएर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँले अब नजिकमा रहेको चाहिँ अब खुनसङतिर गएर सिछङतिर गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँ चाहिँ अब अहिले काम गरिरहेको कम्पनीमा नभएर नयाँ कम्पनीमा बनाउँदै हुनुहुन्छ भने अब त्यो नयाँ कम्पनी भएको ठाउँको एरियामा गएर त्यहाँको खुछङ सिछङमा गएर तपाईँले चाहिँ छुचन्चहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब हामीले जुन खुछङमा सिछङमा गएर छुचन्च एप्लाई गर्दाखेरि आवश्यक पर्ने डकुमेन्टहरूको कुरा गर्नुपर्दाखेरि तपाईँले यहाँ माथि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, मैले स्क्रिनमा राखिदिन्छु। र तपाईँले यहाँ फर्स्ट पेजमा हेर्नु भने तपाईँले मोचिप खिगान चाहिँ तपाईँले 26 को 9:30 सम्म दिनुहुन्छ र यो 9:30 सम्म चाहिँ तपाईँले छुचन्च चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब हामी अर्को पेजमा जाउँ। अर्को पेजमा तपाईँले यहाँ हेर्नुभयो भने तल तपाईँले हेर्न सक्नुहुन्छ छेचुल सर्यो मित अन्य साहाङ छ हैन। यहाँ चाहिँ तपाईँले अब वयुग इन्डे छेचुल गर्नुपर्ने सर्योहरू चाहिँ के के छ त भन्ने यहाँ दिएको छ, जसको लागि चाहिँ एक नम्बरमा तपाईँले हेर्नुभयो भने 지역특화형 भिजा छिचा चाहिँ छुचन्छ फाल्कुप सिन्चङ छ। तपाईँले जुन यो सिन्चङ चाहिँ आफैले भर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ अब मैले लास्टमा कसरी यो सिन्चङ भर्ने भनेर पनि तपाईँलाई जानकारी दिन्छु। त्यस्तै गरी अब यसको साथमा तपाईँले अब आफ्नो वेयुन थुङचुङको चाहिँ फोटोकपी, त्यस्तै गरी तपाईँले वेयुन थुङचुङको सासिल चुङम्याङ चाहिँ तपाईँले लानुपर्ने हुन्छ भने त्यस्तै गरी अब दोस्रो नम्बरमा चाहिँ तपाईँको अब यो यदि तपाईँ चाहिँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले चाहिँ अब ग्रेजुएसन सर्टिफिकेटहरू, त्यस्तै गरी अब तपाईँ चाहिँ कामदार हुनुहुन्छ भने चाहिँ तपाईँले अब यो जुन सोदो खुमेक चुङहरू गत वर्षको सोदो खुमेक चुङम्याङ चाहिँ तपाईँले लानुपर्ने हुन्छ। र तपाईँको सोदोक चाहिँ गत वर्षको लगभग एभरेजमा चाहिँ सामछान मानभन्दा चाहिँ माथि हुनुपर्ने हुन्छ। तपाईँको यो अलिक ठाउँ अनुसार फरक हुन्छ, तपाईँले चेक पनि गर्न सक्नुहुन्छ कुन ठाउँको चाहिँ कति छ, यो सोदोको चाहिँ कति पुग्नुपर्ने छ भने तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी तेस्रो नम्बरमा हेर्नु भने तेस्रो नम्बर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ खजुजी इप्चुङ सर्यु छ, जहाँ चाहिँ तपाईँ अब अहिले कहाँ बसोबास गरिरहनु भएको छ तपाईँले त्यहाँको चाहिँ देखाउनु पर्छ। यदि तपाईँले चाहिँ आफैले रुमहरू लिएर बस्नुहुन्छ भने तपाईँले कन्ट्र्याक्ट पेपरहरू, त्यस्तै गरी अब कम्पनीले पनि तपाईँलाई रुमहरू दिएको छ भने तपाईँले खजु सुक्सो हगिन्सहरू चाहिँ तपाईँले लानुपर्ने हुन्छ। त्यस्तै गरी अब तपाईँले ख्याङजे होल्दोङ चाहिँ अहिले तपाईँले काम चाहिँ गरिरहेको कुन छ कि छैन भनेर प्रुफको लागि चाहिँ तपाईँले चाहिँ अब खुन्दो ख्याक छ कि त तपाईँले चाहिँ छेजिक चुङम्याङसहरू चाहिँ लानुपर्ने हुन्छ। त्यस्तै गरी अब तपाईँले कम्पनीको साबजा थुङरोकचुङ पनि यसमै साथमै लानुपर्ने हुन्छ। र पाँचौँ नम्बरमा हेर्नु भने तपाईँको अब यहाँ पढाइ चाहिँ कति चाहिन्छ त, कोरियन भाषाको लेभल चाहिँ कति चाहिन्छ भन्दाखेरि तपाईँको किपको 4 लेभल चाहिँ तपाईँले इस्यु गरेको हुनु पर्यो र यदि तपाईँको टपिक छ भने टपिकको चाहिँ 4 लेभल चाहिँ तपाईँसँग हुनुपर्ने हुन्छ। र त्यस्तै गरी अब तपाईँले साजन फ्याङ्गा दिनुभयो भने तपाईँको 5 लेभलभन्दा माथि चाहिँ हुनुपर्ने हुन्छ है त। त्यस्तै गरी तपाईँको अब खोयोङ खियप योगन जुन कम्पनीले चाहिँ के के डकुमेन्टहरू चाहिन्छ, कम्पनीले दिनुपर्ने डकुमेन्टहरू चाहिँ के के छ त भनेर तपाईँले यहाँ हेर्नु पर्दाखेरि यहाँ सबैभन्दा अगाडि चाहिँ नाप्चे चुङम्याङ छ, त्यस्तै गरी छिबाङ नाप्चे चुङम्याङ छ र सारे फर्म खाइब्जा म्याङबो, यो तीनवटा डकुमेन्ट चाहिँ कम्पनीले दिएको खण्डमा चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू मिलाएर चाहिँ छुचन्छ आफैले एप्लाई गर्न सक्नुहुन्छ। र तल साथमा हेर्नु भने खुबाके छिचा तपाईँले अब यो बाहेक अन्य डकुमेन्टहरू चाहिँ अब चाहिएको खण्डमा चाहिँ अब सी गुणबाट मागेको खण्डमा चाहिँ तपाईँले अन्य डकुमेन्टहरू पनि पेस गर्नुपर्छ भनेर चाहिँ यहाँ दिएको छ। त्यही भएर अब यहाँ जति दिएको छ यति डकुमेन्टहरू मात्रै यदि तपाईँसँग छ भने तपाईँले रेडी गर्नु सक्नुहुन्छ भने चाहिँ तपाईँले आफैले चाहिँ गएर जुन सिछङ खुनछङमा गएर तपाईँले छुचन्चको लागि चाहिँ सजिलैसँग चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले छुचन्च एप्लाई गरिसकेपछि तपाईँको छुचन्च चाहिँ लगभग अब सिछङ गुछङले चाहिँ तपाईँको छुचन्चको लागि चाहिँ तपाईँको डकुमेन्टहरू सबै चेक गर्छ र चेक गरेपछि उनीहरूले चाहिँ प्रोभिन्समा पठाउँछ र प्रोभिन्सबाट तपाईँको डकुमेन्टहरू हेरेर चाहिँ तपाईँको छुचन्च जारी चाहिँ लगभग तपाईँको छुचन्च चाहिँ एप्लाई गरेको 7 देखि 10 दिनभित्र चाहिँ आइहाल्छ। र तपाईँले चाहिँ छुचन्च आएपछि चाहिँ तपाईँलाई जुन खुनछङ सिछङबाट तपाईँलाई फोन पनि आउँछ र तपाईँले अब फोनमा डाइरेक्ट मेलमा पठाइदिनु भनेर तपाईँले भन्नुभयो भने डाइरेक्ट तपाईँले मेलमा नै आफ्नो छुचन्चहरू चाहिँ प्राप्त पनि गर्न सक्नुहुन्छ है त। तपाईँहरूले के के भन्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब सबैभन्दा अगाडि हामीले यहाँ माथि हेर्दाखेरि तपाईँहरूको यहाँ आफ्नो नाम लेख्नुपर्ने छ। सबैभन्दा अगाडि माथि तपाईँले अब कुन खालको भिजाको लागि तपाईँले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ, तपाईँको अब माथि तपाईँको छियक उसु इन्जे मात्रै तपाईँले टिक गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब दोस्रोमा तपाईँको नाम लेख्नुपर्ने हुन्छ यहाँतिर। त्यस्तै गरी तपाईँको अब एलियन कार्ड नम्बर र तपाईँको पासपोर्ट नम्बर यहाँ तपाईँले लेख्नु पर्यो। त्यस्तै गरी अब तपाईँको तल हेर्नु भने तपाईँको अब छुसो लेख्नु पर्यो। तपाईँको साथै छुसोको साथसाथै तपाईँको अहिले बसिरहेको ह्यान्जे छुसो तपाईँले यहाँ लेख्नु पर्यो, जसमा चाहिँ तपाईँको उफेन बनायो भने तपाईँले साइडमा लेख्नुपर्ने हुन्छ भने तल्लो सेकेन्ड छुसोमा चाहिँ तपाईँको अब कहाँ तपाईँले पछि चाहिँ कहाँ काम गर्ने त, अब सेम कम्पनी भयो भने तपाईँले सेम छुसो लेख्न सक्नुहुन्छ र सेम कम्पनी होइन नयाँ कम्पनी हो भने तपाईँले नयाँ कम्पनीको छुसो तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी अब तपाईँको एलक्सहरू चाहिँ तपाईँले यहाँ फोन नम्बरहरू तपाईँले यहाँ राख्नुपर्ने हुन्छ, इमेल आइडीहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै गरी अब तल चाहिँ अब अहिले ह्यान्जेछहरू छ कि अहिले तपाईँ कुन भिजामा हुनुहुन्छ, तपाईँले यहाँ चाहिँ अब अहिले कुन भिजामा हुनुहुन्छ त्यही भिजा तपाईँले यहाँ टाइप गरेर लेख्न सक्नुहुन्छ। अहिले E74 भने E74 हिसाबले तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर खुकचक भइहाल्यो, नेपाल लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब तल चाहिँ अब तपाईँले सिन्सङिन यो चाहिँ तपाईँले के अब तपाईँको परिवार छ भने तपाईँले परिवारहरूको नाम लेख्न सक्नुहुन्छ र परिवार छैन भने तपाईँले नलेख्दा नि हुन्छ। र तपाईँको यहाँ हाक्यो म्याङ चाहिँ तपाईँले कम्पलसरी लेख्नै पर्ने रहेछ। तपाईँको अब हाक्यो म्याङ, त्यसपछि तपाईँको अब के हो त, तपाईँको छन्गुङ चाहिँ के होइन, त्यसपछि अब तपाईँको मेजर के हो त्यो लेख्नु पऱ्यो। त्यसपछि तपाईँले कहिले चाहिँ हाक्यो चाहिँ कहिलेदेखि कहिलेसम्म चाहिँ पढेको र कहिले छोरप गरेको छ कि छैन, छोरप गरेको भने तपाईँले ग्रेजुएसन गरेको भने ग्रेजुएसनमा टिक लाउनु पर्ने हुन्छ भने। त्यस्तै गरी अब भनेको अर्को के हो भने तपाईँको अब चाहिँ के केमा एक्सपिरियन्स छ त, तपाईँको कम्पनी कुन कम्पनी काम गरेको, कुन पदमा काम गरेको र तपाईँले कस्तो कस्तो काम गरेको एक्सपिरियन्स छ, कति वर्ष काम गरेको एक्सपिरियन्स छ तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ भने। अब तल्लोमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको कोरियन भाषाको लेभलहरू चाहिँ कति छ, तपाईँले यहाँ डिटेलहरू चाहिँ लेख्न सक्नुहुन्छ। अब कोरियन हानगुगन नुङरेकहरू चाहिँ तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। त्यस्तै गरी कम्प्युटर चलाउन सक्नेहरू चाहिँ कति छ, तपाईँको कम्प्युटर चलाउने क्षमता कति छ त्यो अनुसार तपाईँले यहाँ चाहिँ टिकहरू लाउन सक्नुहुन्छ। त्यस्तै गरी अब तपाईँसँग चाहिँ के के छायाचुङहरू के के छ त, फोयो छायामा चाहिँ तपाईँले आफूसँग भएको अब उन्जन मेन चुङ छ भने तपाईँले ड्राइभिङ लाइसेन्सहरू पनि राख्न सक्नुहुन्छ। अरू के के छ तपाईँको यहाँ चाहिँ तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। र यता पछाडि तपाईँले कहिले चाहिँ त्यो छायाचुङ प्राप्त गरेको त्यो डेट पनि यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी अब लास्टमा चाहिँ तपाईँले हेर्नु भने छुयप्छ चाहिँ अब तपाईँले कहाँ काम गर्ने हो त त्यो कम्पनीको चाहिँ तपाईँले यहाँ चाहिँ नाम लेख्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँले यहाँ कम्पनीको नाम, फोन नम्बर, त्यस्तै गरी अब त्यहाँको साबजा थुङ्लो चुङ भन्नु हो। त्यस्तै गरी अब तल चाहिँ तपाईँ कम्पनीको छुसो तपाईँले लेख्नुपर्ने हुन्छ। र यस्तै लेखिसकेपछि तपाईँले लास्टमा चाहिँ यहाँ थुङ्गी गरेर तपाईँको त्यसपछि तल तपाईँले डेट लेखेर आफ्नो नाम लेखेर साइन गरेर भनेपछि तपाईँले चाहिँ यो एप्लिकेसन फर्म चाहिँ यसरी नै भर्न सक्नुहुन्छ। यसरी भरेर चाहिँ तपाईँले एप्लिकेसन फर्म सहित अन्य यो अघि माथि भनेको डकुमेन्टहरू चाहिँ तपाईँले सँगै लिएर चाहिँ एप्लाई गर्नुभयो भने तपाईँले पनि सहिलेसँग छुचन्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त।